सब्स्क्राइब गर्नुहोस् सिपु टिभी अनि यस्तै रोमाञ्चक र नयाँ नयाँ भिडियो हेर्नको लागि साथमा आएको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला।
थाइल्यान्डमा आयोजित 10औं विश्वव्यापी शारीरिक सुगठन प्रतियोगितामा नेपालले स्वर्णपदक जितेको छ। 75 केजी तौल समूहमा नेपालका महेश्वर महर्जनले स्वर्ण जितेका हुन्। शारीरिक सुगठनमा यो नेपालको अहिलेसम्मकै ठूलो अन्तर्राष्ट्रिय सफलता हो। मानन्धरको समूहमा 12 राष्ट्रका बडीबिल्डरहरू प्रतिस्पर्धामा थिए। उनीहरूबाट टप 5 को छनौट गरिएको थियो। टप 5मा नेपालसहित भारत, सिङ्गापुर, थाइल्यान्ड, उज्बेकिस्तानका बडीबिल्डर थिए। शनिबार लोटस होटलमा भएको फाइनल राउन्डमा महर्जनले अन्य प्रतिस्पर्धीलाई उछिन्दै स्वर्ण जित्न सफल भएका थिए। भारतका जयप्रकाशले दोस्रो स्थानमा चित्त बुझाउनु पर्यो भने थाइल्यान्ड चौथो र उज्बेकिस्तान पाँचौं भए। 35 वर्षका महर्जनले यसअघि भुटानमा आयोजित 50औं एसियन बडिबिल्डिङ च्याम्पियनसिपमा पनि स्वर्ण जितेका थिए। उनी नेपालमा हुने बडिबिल्डिङ प्रतियोगिता धर्मश्रीको 13औं संस्करणका विजेता हुन् भने यसपालिको धर्मश्रीमा पनि 75 केजी समूहमा उनले स्वर्ण जितेका थिए। थाइल्यान्डमा 14 डिसेम्बरबाट सुरु भएको 10औं विश्व बडिबिल्डिङ फिजिक स्पोर्ट्स च्याम्पियनसिपमा नेपालबाट मानन्धरसहित 2 खेलाडीले भाग लिएका थिए। फिटनेस एन्ड फिजिक्स विधामा 170 सेन्टिमिटर उचाइ समूहमा विमल श्रेष्ठले भाग लिएका थिए। उनी 7 राष्ट्रको समूहमा चौथो भए। फिटनेस एन्ड फिजिक्स विधामा सुगठित शरीरका साथसाथै खेलाडीको समग्र लुक्स र हाउभाउ पनि हेरिन्छ। एक प्रकारले यसलाई ह्यान्डसम प्रतियोगिता पनि भन्न सकिन्छ। एसियन च्याम्पियनसिपमा गोल्ड मेडल जितेको आधारमा एसोसिएसनले थाइल्यान्डमा महर्जनलाई पठाउने निर्णय गरेको थियो। यसका लागि 6 महिनादेखि उनले तयारी गरेका थिए। बडी बिल्डिङको तयारी भनेको जिम गर्ने मात्र होइन, यसमा खानपानमा नियन्त्रण सबैभन्दा प्रमुख कुरा हो। महर्जनले 6 महिना अगाडिदेखि नुन खान छाडेका थिए। नुनले तौल बढाउने र डिहाइड्रेसन समेत हुने गरेकाले प्रतियोगिताभन्दा धेरै अगाडिदेखि नुन खान नहुने नेपाल बडी बिल्डिङ एन्ड फिटनेस एसोसिएसनका उपाध्यक्ष दिनेश भण्डारी बताउँछन्। महर्जनले भात खान त निकै अगाडिदेखि छाडेका थिए, यस्तै चिल्लो पिरो पनि बारेका थिए। उनी दैनिक 30वटा अन्डा सेतो भाग मात्र खान्थे भने 1 किलो कुखुराको ब्रेस्ट खान्थे। दैनिक 8 घण्टा जिम गर्थे। राजभण्डारीका अनुसार प्रतियोगिताको केही दिन अगाडिदेखि खेलाडीहरूले सामान्य पानी समेत पिउँदैनन्। उनीहरू ब्याट्रीमा हालिने डिस्टिल्ड वाटर मात्र पिउँछन्। महर्जनले पनि यसै गरेका थिए। शारीरिक सुगठन अर्थात् बडी बिल्डिङलाई नेपालमा उपेक्षित नै छ। बडी बिल्डिङ एसोसिएसन नेपाल खेलकुद परिषदमा दर्ता भए पनि परिषदले यो खेललाई प्रवर्धन गर्न खासै चासो नदिएको राज भण्डारी बताउँछन्। हरेक अन्तर्राष्ट्रिय प्रतियोगितामा हामी आफैले स्रोत जुटाएर पठाउनुपर्छ, उनले भने। परिषदले गर्ने सहयोग नोमिनल 50,000 देखि 1 लाख मात्र हुन्छ। थाइल्यान्डको प्रतियोगितामा पठाउँदा त परिषदले अहिलेसम्म एक पैसा पनि नदिएको उनले बताए। दुई खेलाडीलाई तयार पार्नदेखि प्रतियोगितामा सहभागी गराउनसम्म 6-7 लाख रुपियाँ खर्च भएको छ, तर परिषदबाट एक पैसा पाएका छैनौँ, राज भण्डारीले भने। परिषदका सदस्य सचिव शोकमा रहेकाले पैसाको विषयमा निर्णय हुन नसकेको उनले जानकारी पाएका छन्। प्रतियोगिताको आयोजकले कुनै खर्च नबेहोर्ने उनी बताउँछन्। आते जाते टिकट, होटलमा बस्ने, खाने सबै एसोसिएसनले नै गरेको उनको भनाइ छ। 6 दिन होटलमा खाना बस्नका लागि $720 आयोजकलाई बुझाइएको उनले जानकारी दिए। प्रतियोगितामा विजेताले कुनै नगद पुरस्कार पाउँदैनन्। राष्ट्रलाई विश्वसामु चिनाउने बाहेक यसमा हाम्रो अर्को कुनै स्वार्थ छैन, उनले भने। यो प्रतियोगितामा भाग लिन खेलाडीहरू पठाउँदा सङ्घले राष्ट्रिय खेलकुद परिषदलाई जानकारी गराएको थियो, तर परिषदका प्रतिनिधि भने गएका थिएनन्। आखिर को हुन् त महर्जन? अब हामी महर्जनको बारेमा छलफल गर्छौँ। काठमाडौँको छाउनीमा घर भएका महर्जन लामो समयदेखि शारीरिक सुगठनमा छन्। सामान्य किसान परिवारमा जन्मेका उनी सानोमा ख्याउटे थिए। कक्षा 9मा पढ्दा नरदेवीको युनिभर्सल जिमबाट उनले शारीरिक व्यायाम सुरु गरेका थिए, तर उनलाई घरबाट सहयोग थिएन। खास गरी आमाले यो क्षेत्र मन पराएकी थिएनन्। 2005मा उनले पहिलो पटक 10औं धर्मश्रीमा भाग लिएर पाँचौं भएका थिए। परिवारको आर्थिक स्थिति कमजोर भएकाले उनले बाहिर काम पनि गरिरहेका थिए।
त्यसपछि उनले मिस्टर हिमालयमा भाग लिए र सेकेन्ड पोजिसनमा आए। अहिलेसम्म 24-25वटा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिएका मानन्धरले 18वटा गोल्ड मेडल जितेका छन्। 2011मा भियतनाममा आयोजित 47औं एसियन च्याम्पियनसिप उनको पहिलो अन्तर्राष्ट्रिय सहभागिता थियो। त्यसमा उनी 11 जनामा सातौं भए। 13औं धर्मसेरीमा सर्वोत्कृष्ट उनको चर्चा बढेको थियो। परिवारको दायित्वले गर्दा महर्जन दुई पटक विदेशिए। पहिलो पटक साउदी अरब गएर उनले फिटनेस जिममा 1.5 वर्ष काम गरे। बाबु बिरामी भएर नेपाल आए, तर परिवार पाल्न गाह्रो भएपछि 5-6 महिनापछि दुबई गए। त्यहाँ होटलमा फिटनेस डिपार्टमेन्टमा असिस्टेन्ट फिटनेस म्यानेजरका रूपमा 3.5 वर्ष काम गरे। केही पैसा कमाएर उनी फर्के। अहिले चाहिँ उनी साथीहरूसँग मिलेर जिम सेन्टर सञ्चालन गरिरहेका छन्। अहिले उनको आर्थिक अवस्था केही राम्रो छ। महेश्वर 25 तारिखमा थाइल्यान्डबाट नेपाल फर्केपछि नगर परिक्रमा गराउने तयारी एसोसिएसनले गरेको छ। साथै उनलाई नगद पुरस्कार दिने विषयमा पनि छलफल भइरहेको राज भण्डारीले बताएका छन्। यस्तै यस्तै रमाइलो भिडियोहरूको लागि सिब्बु टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिच्न पनि नबिर्सनुहोला।